म त खाने भनेर यति धेरै टिपेको त।
यो उनी पो टिपेर हिँड्दैछ हौ।
ए।
यस्तो।
उनी हो अरे यो?
खै उनी भन्दैछ, निङ्गुरो भनेर
यो चाहिँ निङ्गुरो हो अरे यो चाहिँ।
कसरी थाहा भयो?
दाजुले यो होइन अरे नि। यो सबै फाल्थ्यौँ होइन यो?
अस्ति प्रेरणाले यति ल यो सबै उनी हो।
अनि कहाँबाट?
चिल्लो हुन्छ नि त।
यो हो निङ्गुरो चाहिँ?
चिल्लो हुन्छ नि निगुरो त। यी निगुरो यो होइन, उनी होइन। यो निगुरो। उनी हो।
निङ्गुरो टिपेर।
चिल्लो हुन्छ नि निगुरो। उनी हो, उनी हो।
अरे म त कति धेरै भेटेँ भनेर त।
उनी हो नि। यो चिल्लो हुन्छ कि निगुरो।
निङ्गुरो टिप्न आएको यहाँनिर यति भेटिन्। अनि यता हुँदा निङ्गुरै निङ्गुरोको रुख छ। धेरै चाहिँ यस्तो काँडाहरू छ। अनि यता कति धेरै निङ्गुरोको रुख छ। तर यो चाहिँ खान नहुने निङ्गुरो रे। यति धेरै भेटिन्। अब भरे यसलाई चाहिँ हामी चाहिँ निङ्गुरो टिप्न आएको नि।
हामी चाहिँ धरानको चार कोसे झारीमा निगुरो टिप्न आएको।
झारी।
फाइनल्ली एक थाकको लागि चाहिँ एकदम रेडी भयो ल।
चार कोसे होइन, यो चाहिँ के भन्छ? बाँस झाङमुनि।
बौका झोडा।
बौका झोडाको बाँस झाङमुनि। ए, यो नि खान्छ होइन दाजु, यो दालमा हालेर? के हो यो?
अँ,
दालमा हाल्छ नि त होइन? ल। अब यहाँ हामी चाहिँ माछा निकाल्नु रेडी गर्दै गर्नु हुँदैछ दाजुले। जाल हान्नु नि अरे। कत्रो आउँछ माछा हेरौँ।
भरि भान्छ जाल। जाल हान्नेले त कस्तो मजाले गोलो भान्छ त हौ।
हिरा दाइले हान्थ्यो नि होइन?
अँ।
आयो त माछा? एउटा आएन रहेछ माछा त यहाँ। दाजुले चाहिँ यहाँनिर माछा झिक्ने भन्दै हुनुहुन्छ, जाल हान्ने खोइ त नि।
भित्रै पसेर हान्नु होला।
भित्र पसेर? माछा चाहिँ एउटा नपर्ने रहेछ। मनिषले चाहिँ त्यो फिसिङ गरेको अरे, खोइ त नि, खोइ माछा निकालिस्? खोइ। हो र? ए, आएन रहेछ माछा। के? अब त तिनटा आयो।
दुईटा आयो, तिनटा।
दाजुले निकाल्नु सक्नु भएन माछा पोखरीबाट।
माछा सक्यो होला, बकुल्लाले खायो होला कि?
यत्रो पानी छ भने धाइहाल्छ नि।
बकुल्लाले खायो होला हौ।
है, बिहान फेरि यत्तिकै निस्किन्छ तल।
जाल पनि खरे ठक्क पकाउनु रहेछ।
बिहान त्यत्तिकै निस्किन्छ तल।
थुप्रो हाल्नु भएको थियो?
पानी हालेको नि त हिजो बेलुका।
होइन, माछा थुप्रो हाल्नु भएको थियो?
5 केजी हालेको नि भुरा।
ए। यो हाल्नु भएको कति महिना भयो दाजु अनि?
भयो नि 6-7 महिना।
ए।
चारो केही पनि छैन, अनि चारो के भयो?
आजलाई हाम्रो फिस निकालेको भिडियो यति नै। अब नेक्स्ट भिडियोमा हामी फिस खाएको लिएर आउनेछौँ। Bye bye.